डियर टेक्निकल साथीहरू नमस्ते। म आज हजुरहरूलाई चाहिँ हामी सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन वर्कमा चाहिँ हामीले चाहिँ यो विशेष गरी ब्याचिङ प्लानहरू, सिमेन्ट कन्क्रिटको कामहरू गर्दाखेरि, ठुल्ठुलो कन्स्ट्रक्सन क्वान्टिटीहरूमा काम गर्दाखेरि, डिजाइनेबल स्ट्रक्चर एनालाइसिसहरूको काम गर्दाखेरि हामीले चाहिँ ब्याचिङ प्लानबाट चाहिँ हामीले चाहिँ नि तपाईँको चाहिँ कन्क्रिट मेटेरियलहरू प्रडक्ट गर्नुपर्ने हुन्छ। र यो कन्क्रिट प्रडक्ट गर्दाखेरि ब्याचिङ प्लानहरू बनाउने तरिकाहरू यसरी कन्स्ट्रक्सन कसरी बनाइन्छ भन्ने बारेमा म एकचोटि देखाउन चाहन्छु है दाजु साथीहरू। यहाँ चाहिँ हामीले चाहिँ यो यसरी चाहिँ होइन, यस्तो तरिकाले चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ कन्स्ट्रक्सन गर्दैछौँ होइन। यहाँनिर चाहिँ ब्याचिङ प्लानहरू बन्न लागिरहेको छ। यस्तो तरिकाले यसरी यहाँनिर चाहिँ भर्खरै हामी चाहिँ अन्डर कन्स्ट्रक्सन गर्दैछौँ होइन आदरणीय साथीहरू। यहाँनिर चाहिँ यसरी चाहिँ यो क्लिङ्कर भकारी जस्तो होइन, यसको पनि अब विभिन्न टेक्निकल नामहरू हुन्छ। अब यो एकदम ठुलो तरिकाले यहाँनिर सिमेन्टहरू, कन्क्रिटहरू स्टोरेज गरेर यहाँ विभिन्न टेम्परेचरमा गराएर चाहिँ हामीले यस्तो तरिकाले गराउँछौँ होइन। हेलो, यहाँ यस्तो तरिकाको छ है, र यस्तो तरिकाले गराउनु पर्छ। र यो कन्स्ट्रक्सन वर्कमा चाहिँ यसरी जोड्ने कामहरू भइरहेको छ है आदरणीय साथीहरू। तपाईँहरूलाई ल मैले यो देखाउन लागिरहेको छु यसरी होइन। यहाँनिर चाहिँ ब्याचिङ प्लानको बारेमा चाहिँ यो चाहिँ भन्न लागेको छ। यसलाई चाहिँ यहाँनिर हामीले यो यसरी अब होइन, यो यसै यहाँ चाहिँ यसरी कोलमहरू खडा गरेर यहाँनिर ट्याक्कै यसरी फिट गरेर यसरी जोड्न सकिन्छ। र यसलाई यस्तो तरिकाले यहाँ ल्याएर ठ्याक्कै जोडिन्छ। अब यहाँ त्यो मेटेरियलहरू लगाउने, त्यहाँबाट मेटेरियलहरू गिटी, बालुवा, रोडाहरू लगाएर त्यहाँबाट हुँदै त्यहाँबाट विभिन्न कन्भेयर बेल्टहरू फिट गरेर होइन, त्यहाँबाट हामीले चाहिँ यसरी यहाँ लिएर गर्छौँ। र यहाँनिर विभिन्न भर्खर फर्स्ट कन्स्ट्रक्सनमा हुँदैछ होइन साथीहरू। यस्तो तरिकाले यहाँनिर जोड्ने काम हुँदैछ होइन, यसरी बनाउनु पर्ने हुन्छ। र यो यसरी लडाएर जोडिएका यसरी क्लिङ्कर भकारीहरूलाई यसरी चाहिँ यहाँनिर लिएर यो स्ट्यान्डमा लिएर यसरी त्यो स्ट्यान्डहरू बनाएर त्योसँग यहाँ जोडेर मजाले बनाइन्छ है। आदरणीय टेक्निकल साथीहरू, यो कन्स्ट्रक्सनको यार्ड हो होइन, यस्तो तरिकाले जोड्न सकिन्छ र यसरी जोड्न सकिन्छ। अनि यहाँ भर्खर अन्डर कन्स्ट्रक्सन हुँदैछ। अब केही समयपछि तुरुन्तै यो यहाँबाट ब्याचिङ प्लानहरू बन्नेछ है आदरणीय साथीहरू। ल हेर्नु होला, यहीँ भर्खर यसरी जोड्ने काम हुँदैछ होइन। अब यहाँबाट यो बेल्ट यसरी जोड्ने काम हुँदैछ। यहाँ मोटर जडान गरिएको छ। यहाँबाट यसरी यहाँबाट यो मेटेरियलहरू गिटी बालुवाहरू यहाँबाट साइज साइजको फाइन एग्रिगेट, कोर्स एग्रिगेटका साइजहरू जानेछ भने यो चाहिँ मेटेरियलको हपर रहनेछ। यहाँबाट यसरी यहाँ माथिबाट हालेर साइज साइजको खुल्नेछ साथीहरू। यहाँबाट यस्तो तरिकाले खुल्नेछ। ल साथीहरू, आज मैले यतिसम्म भएको मैले तपाईँलाई भिडियो मार्फत देखाउन लागिरहेको छु। पछि यो कम्प्लिट भएपछि पनि म तपाईँलाई मेरो च्यानलबाट देखाउन चाहन्छु है त आदरणीय टेक्निकल साथीहरू। हस् साथीहरू, आजलाई यो छोटो भिडियो, पछि यो पुरा प्रोजेक्ट पुरा भएपछि म तपाईँलाई पुरा देखाउने छु है त आदरणीय साथीहरू। हेर्नु होला, अहिले भर्खरको प्रोग्रेस भनेको यतिको छ होइन।